नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 20 गते बिहिबार, अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 5 तारिक, मार्ग शुक्ल पक्षको चतुर्थी तिथि, दिउँसो 1 बजेर 3 बजेसम्म चतुर्थी, त्यसपछि पञ्चमी सुरु हुनेछ। सूर्योदय बिहान 6 बजेर 40 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 8 मिनटमा। उत्तराषाढा नक्षत्र, विष्टि अर्थात् भद्राकरण, वृद्धि योग, चन्द्रमा मकर राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दशम भावमा भएको हुनाले तपाईले पुरुषार्थ गर्ने र त्यसबाट शुभ फल पाउने योग बनेको छ। तपाईले प्रतीक्षा गरेको नतिजाले राम्रो उत्साह पाउनेछ। तपाईले गरेको कामले नाम र दाम दिन सक्छ। जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि तपाईलाई राम्रै फाइदा हुनेछ। वृष राशि, नवौं चन्द्रमा, धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। नाम र दाम मिल्ने योग बनेको छ। योजना पूर्ण नभए पनि आर्थिक लाभ हुने योग बनेको छ। तपाई आज अलिकति अध्यात्मसँग जोडिनु भयो भने निकै राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। अलिकति कमजोर चन्द्रमा मानिन्छ। सम्भावना देखेर लगानी गरेको ठाउँमा तपाईले सोचेको उपलब्धि नपाउने योग बनेको छ। तपाईले जे प्रतीक्षा गर्नुभएको छ नतिजा त्योभन्दा कमजोर आउन सक्छ। स्वास्थ्य तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। दौडधुप धेरै हुने तर उपलब्धि शून्य हुने खालको योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छन्। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। विवादित क्षेत्रमा हात नहाल्नुहोला। सवारी साधनमा अलिकति विशेष ध्यान दिएर ड्राइभिङ गर्नुहोला। साथीभाइहरूको सरसहयोगमा अर्थात् पार्टनरसिपमा गर्ने काममा भने तपाईलाई निकै फाइदा हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। तपाईको जो काम लामो समयदेखि रोकिएको छ त्यो आज पुरा हुने योग बनेको छ। चुनौतीहरूलाई चिरेर काम गर्न सक्ने योग बनेको छ। शत्रुहरू किनारा लाग्नेछन्। रोगबाट अलिकति भए पनि शान्ति प्राप्त हुनेछ तपाईलाई। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। जसले पहिला तपाईको ईर्ष्या गर्थे तिनीहरू सहयोगी बनेर आउन सक्छन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा पनि तपाईले आज अलिकति सहभागी हुने मौका पाउनुहुनेछ। कन्या राशि। कन्या राशिको पञ्चम चन्द्रमा, जति लगनशील भएर काम गर्नुभयो उति फाइदा मिल्नेछ। तपाईले आज बुद्धिको उपयोग गर्नुभयो भने त्यसले तपाईलाई धन दिलाउन सक्छ। मेहनतले तपाईले सम्मानित स्थान पाउने योग बनेको छ। नयाँ नयाँ कामका प्रस्तावहरू आउनेछन्। साथ दिनेहरू बढ्नेछन्। प्रेम प्राप्तिको योग बनेको छ। पेटको स्वास्थ्य भने विशेष गरी जोगाउनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। आज अलिकति मन अशान्त हुन सक्छ, यसमा ध्यान दिनुहोला। तत्काललाई सानो फाइदा हेर्दाखेरि पछि पछुतो लाग्न सक्छ। विशेष सम्हालिएर काम गर्नुहोला। मन अशान्त रहने सक्छ। काम बिग्रिने डरले सताउँछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारबाट भने राम्रो फाइदा हुनेछ। आजको दिन विशेष गरी आमालाई फोन गर्ने या आमासँग बिताउनु भयो भने शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मत गर्नुहोस्, लक्ष्य प्राप्ति हुनेछ। रोकिएका कामहरू हुनेछन्। नयाँ काम सुरु गर्ने खालको समय छ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई पछाडि पार्न सक्नुहुनेछ। आम्दानी बढ्नेछ। बस तपाईँको हिम्मत जरुरी छ आज। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा ख्याल गर्नुहोस्, खर्च गर्दा ख्याल गर्नुहोस्। निकै सम्हालिएर बोल्नुभयो र सम्हालिएर खर्च गर्नुभयो भने तपाईको बोलीको भरमा तपाईले आँटेको काम पुरा हुनेछ। तपाईले आफ्नो क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। सम्मानित स्थान प्राप्त हुन सक्छ। तारिफ योग्य काम गर्न सक्नुहुनेछ। सानो प्रयत्नले पनि फाइदा हुनेछ। बस आज ध्यान दिनुपर्ने बोली र खर्चमा। बौद्धिक क्षेत्र फराकिलो बन्ने योग बनेको छ। नाम र दाम कमाउने समय छ। आजको दिनलाई व्यर्थ जान नदिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा तपाईले राम्रो फाइदा गर्न सक्नुहुनेछ। आज मनज्ञ रकम हात लागि हुने पनि सम्भावना छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। मेहनत गर्नुभयो भने राम्रो सफलता प्राप्त हुने योग बनेको छ। लग्नमा चन्द्रमा भएको हुनाले आज तपाईले गरेका हरेक कामहरूले तपाईलाई सफलता दिनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको चन्द्रमाले आज अलिकति ध्यान दिनुहोला। खर्च बढ्न सक्छ। आर्थिक अभावको सम्भावना आउन सक्छ। अलिकति मेहनत धेरै नै गरे पनि थोरै मात्रै प्रतिफल प्राप्त हुने खालको योग बनेको छ। असमझदारी बढ्न सक्छ साथीभाइहरूसँग, होसियार भएर काम लिनुहोला। आज धेरै लगानी कसैप्रति नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा 11औं भावमा अर्थात् आम्दानीको घरमा। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीतर्फ स्पष्ट सङ्केत गरिरहेको छ। त्यसै गरी आम्दानीको घरमा बसेको चन्द्रमाको दृष्टि पञ्चम भावमा परेको हुनाले प्रेम प्राप्तिको पनि योग बनेको छ। आफूलाई मन पराएको मान्छे तपाईँको हुन सक्छ। आज विवाहका योगहरू पनि बनेका छन्। त्यसै गरेर तपाईँको सन्तान प्राप्तिको पनि योग बनेको छ। आजको चन्द्रमा मीन राशि हुनेहरूका लागि चाहिँ धेरै हदसम्म सपोर्टिभ छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।